हरिओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि र भौमो सुतो बुधो बृहस्पति शुक्र शनि राहु र केतु करा परा भवन्तु। राहु र बाहुबलम सर्वकरा शान्तिकरा भवन्तु। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरको दर्शकवृन्दहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकमा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा टाढाबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जन्म साल महिना गते समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। ग्रहका विभिन्न योग हुन्छन् र ग्रहका योगहरूको प्रकार धेरै प्रकारको हुन्छ हामीहरू भन्छौँ। यस्तै ग्रहका योगहरू करोडौँ योगहरू हुन्छ। चिनाको कुण्डलीमा करोडौँ योगहरू बन्छ चिनाको कुण्डलीमा हरेक व्यक्तिको। र जस्तो कखराका 36वटा अक्षर छन्, 36वटा अक्षरको एउटा शब्दकोश भण्डार बनेको छ। एबिसिडीका 26वटा अक्षर छन्, 26वटा एबिसिडीका अक्षरका एउटा अक्षरफोट तयार भएको छ। त्यस्तै 9वटा ग्रह छन्, 9वटा ग्रह 0 देखि 9सम्म गन्दै जाँदा प्रारम्भ हुन्छ, 25वटा 0सम्म गन्न सकिन्छ। त्यस्तै यी ग्रहका 9वटा ग्रहका योग पनि धेरै प्रकारको हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार।
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
हजुर, छोराको जन्ममिति भन्नुहोस्।
2037।
हजुर।
6 महिना 6 गते।
6 महिना 6 गते, समय भन्नुहोस् त।
बेलुकाको 4:55।
अनि जन्म जिल्ला कहाँ होला?
नुवाकोट।
37 सालले त कति 46 वर्षको हुनुभयो के अरे होइन?
हजुर।
अनि के बारको जन्म? यहाँ शुक्रबारको जन्म, कुम्भ राशि आउँछ होइन?
सोमबारको जन्म, राशि चाहिँ कुम्भ नै हो।
त्यही त, सोमबारको जन्म, कुम्भ राशि आउँछ, 11औं राशि। अनि तपाईँको छोराको गोबाट, गीबाट, गुबाट, गोबाट नाम हो गोपाल हो?
गोबाट हो हजुर।
तपाईँको छोराको त सरकारी जागिर हुँदैन भन्छ त, सरकारी जागिर छैन, व्यापार र विदेश हो भन्छ, क्यार्नु भयो त?
त्यही जागिर छैन।
अनि पुत्रको सङ्ख्या पनि कम हुन्छ, अमात्य योग छ, एउटै पुत्र हुने, अलि ढिलो हुने भन्छ, छोरा कति छन्?
हजुर हजुर, एउटै हो।
अब अहिले तपाईँको छोरालाई त राम्रो ग्रह चलेको छ त, विदेश भए नेपाल आउने, घर बनाउने, जग्गा किन्ने, बिजनेस व्यापार गर्ने, अहिले घरमै हुनुहुन्छ, विदेश भए नेपाल आउनु पर्छ भन्छ, विदेश गएर आउनुभएको?
विदेशै हो गुरु, आएर गएको अहिले।
त्यही त, बुध ग्रह चलेको छ, नेपाल आएर जानुभएछ के अरे होइन?
हजुर हजुर।
ल, कुन देश हुनुहुन्छ? क्यानाडा हो कि अस्ट्रेलिया हो कि कहाँ?
होइन होइन, यता चाइनातिर हो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। कति छन् नानी बाबु? एउटा छोरा दुईटी छोरी हुन् कि एउटा छोरा एउटा छोरी हुन्?
हजुर हजुर, गुरुले जस्तो भने त्यही हो, एउटा छोरा दुईवटा छोरी।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2037 साल 6 महिना 6 गते सोमबार परेको छ। शतभिषा नक्षत्र पहिलो चरण गोबाट नाम आउँछ। शतभिषा नक्षत्र पहिलो चरण गोबाट नाम आउँछ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। शुक्ल पक्षको त्रयोदशी तिथिमा जन्मिनु भएको छ। कुम्भ राशि शतभिषा नक्षत्र राक्षसगण आद्य नाडीको हुनुहुन्छ भनेको छ। तपाईँको बाबुको जन्मकुण्डली चिनामा लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। विज्ञान विषय लिएर पढ्नुपर्छ। मेडिकल सम्बन्धी नयाँ नयाँ खोज अनुसन्धान। लग्न स्थानमा चन्द्रमाले हाइट वेटमा कुनै समस्या आउँदैन। हाइट वेट हुन्छ, गोरो वर्णको हुन्छ भनेको छ। दोस्रो स्थानमा, तेस्रो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानको केतुले दुश्मनलाई नाश गर्छ। छैटौँ स्थानको राहु, बाह्रौँ स्थानको केतु आंशिक नागयोग परेको छ। भविष्यमा हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। छैटौँ स्थानमा राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले ऋण पनि लाग्न सक्छ, केही लोनहरू पनि हुन सक्छ, घर जग्गा जमिन किन्दा अथवा केही गर्दा। राहु र शुक्र अमात्ययोग छ। धन सम्पत्ति अर्काले खाइदिन्छ। नेपालको धन सम्पत्ति युज गर्न दिँदैन। विदेशै बस्ने, जन्म दिने मातापिताको पैतृक सम्पत्तिमा विवाद आउने, नेपालमै रहने भन्छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा चारवटा ग्रह छन्। अष्टम स्थानको चारवटा ग्रहले कुल दीपक, कुलको राजा बनाउँछ। पढ्दै गयो भने डाक्टर हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, व्यापार गरे उद्योगपति हुन्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ। अष्टम स्थानमा सूर्य र बृहस्पतिले पुरोहित पण्डित गराउँछ। अष्टम स्थानमा बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। अष्टम स्थानमा सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, डाक्टर हुन्छ। ये राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले जन्मदिने मातापितालाई चिन्तित गराउनु, स्वास्थ्यमा केही समस्या आउनु, पिताको, ससुराको, आमाको, बुवाको सर्जरी अपरेसन हुनु, केही स्वास्थ्यमा छिटो समस्या बन्नु, किनकि सूर्यग्रहण छ। सूर्यग्रहणले ग्रिन कार्ड दिँदा पनि अलि ढिलो गर्छ, बहुत गाह्रो गर्छ भनेको छ। शनि र बृहस्पति विवादित योग छ। विवादित योगले केही जग्गा जमिन घर सम्पत्ति बिजनेस व्यापारमा विवाद आउँछ। शनि र बुध प्रेत योग छ भनिसक्यो, काम बिग्रिन्छ। अष्टमी स्थान बुध र बृहस्पति छ, ढिला सुस्ती हुन्छ भनेको छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले भूमि भवन जग्गा सम्बन्धीको राम्रो हुन्छ, पुलिस सेनाको। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। दशौँमा 11औँमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा केतु छ। बाह्रौँ स्थानमा केतु, छैटौँ स्थानको राहुले आंशिक नागयोग छ। नौ ग्रहको शान्ति गर्नु भने धेरै राम्रो हुन्छ। अब सरकारी जागिर सूर्यग्रहण छ, सरकारी जागिर हुँदैन। विदेश र व्यापार राजनीतिको, अब राजनीति गर्न चाहे राजनीति गर्ने, व्यापार गर्न चाहे व्यापार गर्ने, विदेश जान चाहे विदेश जाने हो। अब विदेशै हुनुहुन्छ। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलेको थियो, विदेश जानुभयो होला। अहिले बुध ग्रह चलेको छ। 43 वर्षदेखि 48 वर्षमा भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। अष्टमी स्थानको बुधले तर ढिला सुस्ती हुन्छ, पेटको समस्या आउँछ। मार्केस ग्रह चलो भने अलि पेट सम्बन्धी खाना पाचन प्रक्रिया समस्या, हड्डी नसा ढाडको समस्या आउनु। अष्टमी स्थानको बुधले नेपाल आउनु जानु, माता पिता भेटघाट गर्नु भनिएको छ। तर यो सूर्यग्रहणले जन्म दिने पितालाई र ससुरालाई अलि छिटो समस्या गर्ने, सूर्यग्रहणले आफूलाई पनि चस्मा परेको हुने, नसाको ढाडको आँखाको केही प्रब्लम आउँछ सूर्यग्रहण हेऱ्यो भने भनिएको छ। अहिले बुध ग्रह चलेको छ। 43 वर्षदेखि 48 वर्षको समय धेरै राम्रो छ भनेको छ। किन भन्दाखेरिमा 43 वर्षदेखि 48 वर्षमा अष्टमी स्थानको मार्केश ग्रह त चलो, पेटको केही समस्या त आउँछ, मूत्र रोगको, पेटको। तर अष्टमी स्थानको बुध चलेपछि अचानक धन प्राप्ति पनि हुन्छ। अष्टमी स्थानमा बुध उच्चको छ, शुभ फल दिइरहेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्ते गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नुहोस्।
2049 साल
2049 साल
9 महिना 1 गते
9 महिना 1 गते, समय भन्नुहोस्।
बिहानको 7:30 बजे।
जन्म जिल्ला
रोल्पा।
कहाँ भन्नुभयो? डोल्पा।
रोल्पा रोल्पा।
ए 49 सालले 50 भनेपछि कति, 30 वर्ष, 31 32 33 वर्षको हुन लाग्यो होइन?
हजुर।
के बारको जन्म? यहाँ त बुधबारको जन्म आउँछ त।
हो, बुधबार हो।
के राशि हेर्नुहुन्छ?
सिंह राशि।
अब तपाईँको त सरकारी जागिर दिइरहेछ त, सरकारी जागिर खाने, जागिर खाएर पेन्सन पाक्न दिँदैन, विदेश पुग्नुपर्छ भन्छ, क्यार्नु हो?
कि विदेश पनि गएको छैन, सरकारी जागिर पनि खाएको छैन।
इन्डिया गएर आएको?
हो।
अनि इन्डिया विदेश हो कि नै?
हो।
कति वर्ष बसेर आएको इन्डिया?
8-9 महिना बसे।
हजुर,
8-9 महिना बसे।
अब के हुन्छ भन्दाखेरिमा चिनाको कुण्डली के छ नि, तपाईँको दुई विवाह हुने योग पनि छ। के छ विवाहको?
विवाह भएको छैन, एउटै छ, तर सम्बन्ध राम्रो छैन। घरबाट त्यो भागिसके अरूसँग लागेर।
त्यही त, दुई विवाह हुने योग छ भनिसकेपछि सिद्धियो। विवाहमा समस्या धेरै कुरा गर्ने होइन यहाँ, यो हो टेलिभिजन हेर्ने। अब राम्रोसँग गोप्यमा आनन्दित लिएर आउने भने वाट्सएप भाइबरमा कुरा गर्ने, यहाँ चाहिँ अब गयो यताउता यी अलि कुराहरू नै, यो हो टेलिभिजन हेर्ने। उहाँले भन्नुभएको छ 2049 साल 9 महिना 1 गते बुधबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टाबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोस्, तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले इन्टरकास्ट बिहा हुन्छ, 2-3 विवाह हुन्छन्। जीवनमा पत्नी सुख मिल्दैन। तपाईँले 10वटै बिहा गरे पनि पति सुख मिल्दैन, पत्नी सुख मिल्दैन। एउटा बिहा गरौँ टाढा बस्ने, झै झगडा भइरहने। लग्नको सूर्यले सप्तम स्थानमा दृष्टि दिन्छ। इन्टरकास्ट बिहा हुने, 2-3 विवाह हुने। तपाईँको लग्नको सूर्यले एउटा बिहा, अब यहाँ तपाईँको 3वटा विवाह हुन्छन् भनिएको छ। सुन्दै जानुहोस्। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। पुलिस आर्मीमा केहीमा जागिर खान जानुभयो होला, फालिनु भयो होला, अस्थायी केही जागिर खानुभयो होला, फालिनु होला, ब्रिटिस इन्डियन सिङ्गापुरमा जानुभयो होला, फालिनु भयो होला। अनि के गर्ने त? दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले धन दिन्छ। दोस्रो स्थानमा शनि छ। शनिले विदेशी डलर नै कमाउनुपर्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्न मन लाग्छ। दोस्रो स्थानको शनि छ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। आफूले कमाएको धन सम्पत्ति टिक्न दिँदैन, धन सम्पत्ति अर्काले खान्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, केही खाने आदत पनि हुन्छ भनेको छ। के खानुहुन्छ मलाई थाहा छैन। सुर्ती खानुहुन्छ कि चुरोट खानुहुन्छ कि धुर्व्यपान खानुहुन्छ कि मद्यपान खानुहुन्छ कि पेय पदार्थ खानुहुन्छ कि लागु पदार्थ खानुहुन्छ मलाई थाहा छैन। खाएर छोड्नुभयो कि कुनै टेन्सन भएर कुनै खाइदिनुहुन्छ कि त्यो म थाहा पाउँदिनँ। दोस्रो स्थानको शनिले, सोगिरी शनिले विदेशी डलर कमा विदेशै जा भन्छ। तेस्रो स्थान, चौथो स्थान, पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा मङ्गल छ। अष्टम स्थान मङ्गल 4 लेखेको छ, तपाईँ चौथो चारौँ मङ्गल हुनुहुन्छ। अष्टम स्थानमा मङ्गल बस्यो भने धेरै विवाह हुन्छन्, पति सुख मिल्दैन, चोटपटक दुर्घटना हुन्छ, तनाव टेन्सन हुन्छ, रक्त सञ्चारको समस्या आउँछ भनेको छ। भाग्यस्थानमा चन्द्रमा छ, बडो भाग्यमानी मान्छे। भाग्यस्थानको चन्द्रमाले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, बिजनेस व्यापार थाल्नु, भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी मान्छे। दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले कपडाको स्टोरको मालिक, फ्यान्सी कपडा अथवा काँचो कपडा। दशौँ स्थानको बृहस्पतिले पूजा पसल, पढ्दै गएपछि वकिल, बृहस्पति केन्द्रपति, साइन्टिस्ट, विज्ञान लिएर पढ्ने। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा बुध छ। 12औँ स्थानको बुधले विदेशै जानुपर्छ। 12औँ स्थानको बुधले पार्टनरसिपको व्यवसाय हानि नोक्सानी, हिरोबाट जिरो बनाइदिन्छ। 12औँ स्थानमा राहु र बुध जडेको छ, पढाइ पनि डिस्टर्ब बनेको छ। अब तपाईँको चिना कुण्डलीमा के छ त? माङ्गलिक ग्रहको शान्ति गर्नु भएन होला, राहु र बुध जडेको शान्ति गर्नुभयो होला, बुध कन्यादान गर्नु भएन होला। 12औँ स्थानमा राहु र बुध जडेको छ, बिर्सिने बानी, घुम्ने फिर्ने हिँड्ने, कहिलेकाहीँ त भुलेर हराइन्छ भन्छ। बुध ग्रहसँग राहु मिल्यो भने जडेको पर्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्ने, लग्नमा सूर्य, सूर्यको रुबी धारण गर्ने, माङ्गलिक योगको शान्ति गर्ने, राहु र बुध जडेको शान्ति गर्ने। अब बिहा गर्नुभयो होला 13 वर्षदेखि 21मा अथवा 27देखि 31मा, मङ्गल ग्रह चलेको बेला, राहु चलेको बेला अनि कहाँ हुन्छ त? सन्तानै भए पनि घरबार हुँदैन भनेको छ। त्यसो भएर अब तपाईँ 49 सालले अहिले तपाईँलाई बुध ग्रह चलेको छ, तपाईँ नेपालमै हुनुहुन्छ, नेपालमै सानोतिनो जब गर्नु, बिजनेस व्यापार गर्नु नेपालमै हुन्छ। 12औँ स्थानको मार्केश ग्रह चलेको छ, शरीरको दुख्ने, खर्च बढ्ने, तनाव। अब ग्रह शान्ति गर्नु भएन होला, कहाँ हुन्छ त अनि त्यहाँबाट? जाति त अब जुनसुकै भयो भने, ब्राह्मण भए पनि, वैश्य भए पनि, शूद्र भए पनि ग्रह त हुन्छ नि के अरे। अनि शूद्रको छोरा, दलितको छोरा पनि देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ। अब ग्रह हुनु पर्यो। राजाको दरबारमा जन्मिँदैमा राजा हुन सकिँदैन, ग्रह र आजा लिएर आयो भने हुने हो। त्यसो भएर ग्रह शान्ति गर्ने, बिहा गर्ने, बिहेको लगन चलेको छ। यो ग्रह शान्ति गरेर बिहा गर्नुहोस् त, तपाईँको छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, एउटै विवाह हुन्छ, जिन्दगीमा दुःख पाइँदैन। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भनेको कारणै त्यही हो कि अब यो नबुझेर अनि माङ्गलिक भयो। चौथो स्थानमा 4 लेखेर बसिरहेको छ, कति माङ्गलिक हो, कति माङ्गलिक हो, उस्तै परे 4वटा बिहा गर भन्छ, के गर्ने? त्यसो भएर नराम्रो ग्रह चलेकोलाई बिहा गर्नु होला एउटा कुरो। अर्को कुरो तपाईँले त हेराउने, तपाईँको बिहा गरेकी श्रीमतीको के थियो त? बिहा गरेको श्रीमतीको पति सुख नपाइने, 2-3 विवाह हुने, विदेश जाने, अनि सन्तान भयो भने सन्तान छोडेर हिँड्ने ग्रह थियो कि, अझ श्रीमतीको पनि अब बिहा गर्दाखेरि कतिवटा गुण मिलेका थिए तपाईँको र उहाँको, तपाईँलाई के ग्रह चल्याएर बिहा गर्नुभयो, उहाँलाई के ग्रह चल्याएको थियो। त्यसो भएर एउटा खाना बनाउँदा तरकारी बनाउँदा पनि नुन, तेल, मसला, जिरा मसला, धनियाँ हालेपछि बल्ल मिठो हुन्छ तरकारी, आनन्दित हुन्छ। पानीमा पनि पकाएर मिठो हुन्न हो, त्यसै सबै मिलावा हुन्थ्यो, अब मिलाउनु भएन, ठिकै छ, केही फरक पर्दैन, ग्रह शान्ति गरेर तुरन्त बिहा गर्नुहोस्, बिहेको लगन चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यस्तै विभिन्न समय पद्धतिमा दिन दशा ग्रह हुन्छन् तपाईँहरूको। अब यहाँ के हुन्छ भन्दाखेरिमा तपाईँलाई हामीले चाहिने कुरो प्याट्ट प्याट्ट मात्रै भनिदिने हो, ठिक ठिक कुरो। अब कोषको आचरण व्यवहार सिद्धान्त, कसैको आचरण व्यवहारै सिद्धान्त नराम्रो हुन्छ, वेश्या वृद्धि गर्ने योग हुन्छ। हामीले तपाईँलाई टेलिभिजन लाइभ प्रोग्राममा अर्काको अक्षेप आउने अर्काको बारेमा भन्न मिल्दैन। तपाईँले भन्नु बोलचाल पनि छैन, झगडा छ, छोड्यो, गइसक्यो भन्नुहुन्छ। विवाहमा समस्या छ भनिसकेँ, तपाईँको समस्या भनेको के हो? विवाह नै नहुनु, विवाह भए पनि डिभोर्स हुनु, घरबार नहुनु, घरबार भए पनि डिभोर्स भएर बस्नु। अब बिहा गरे छोरा पनि छन् छोरी पनि छन् होइन, अब बुढाबुढी अलग अलग बस्यान् किन होला? त्यो बुढाको मनस्थिति भावना त्यसको दिमागमै के हुन्छ भने ओहो म बुढीबाट अलग भएँ किन भएँ, मलाई के राष्ट्रपति योग परेको रहेछ कि पत्नी सुख रहन्छ कि, त्यसको दिमागमा त्यो आउँदै आउँदैन। बर्तु चाहिँ अरबौँ खरबौँ लगानी डुबाउन तयार हुन्छ, त्यो आउँदैन। श्रीमती पनि बुढाबाट अलग बसेपछि श्रीमानको आचरण व्यवहार सिद्धान्त मिलेन, अनि श्रीमान यस्तो किचकिच गरिरहने यताउता गरिरहने, म त्यही भएर अलग बसेँ भन्नुहुन्छ। मेरो ग्रहले मलाई यस्तो परिणत गरायो भन्ने कुरो त्यो श्रीमतीलाई पनि थाहा छैन, तर के गर्ने त, छुट्टिएर बस्नु पर्यो। अरबौँ खरबौँको धन सम्पत्ति छ, जन्मदिने माता पितालाई नेताहरू छन् नि, नेता वृद्धाश्रममा लगेर राखेका छन्, किन होला? उहाँहरूको चिनाको कुण्डली त्यस्तै वृद्धाश्रममा बस्ने छ त, अनि बाबुआमा छोराछोरीले के गर्ने, के गर्नु मिल्यो मिल्यो। अरबौँ खरबौँको धन सम्पत्ति छ, छोराले बाबुलाई मारिदिएछ। हो, त्यसो भएर यो ग्रहका योगहरू हुन्छन्। हाम्रो दुई विवाह किन हुन्छ, तीन विवाह किन हुन्छ, विवाह नै किन हुँदैन, सन्तानै किन हुँदैनन्? कसैको अब 45 46 47 वर्ष भइसक्यो, अहिलेसम्म बिहा नै भएको छैन, बिहा गर्नु न, अनि मलाई बिहा गर्ने मनै छैन भन्नुहुन्छ। चिनाको कुण्डलीमा बिहा गर्ने मन हुने ग्रह हुनु पऱ्यो नि त, बिहा गर्ने इच्छा जाग्नु पऱ्यो। सत्ययुगमा भगवान्ले पनि बिहा गरेर कृष्ण भगवान जन्मिए, गौतम बुद्ध जन्मिए। गौतम बुद्ध भगवान पनि त नेपालमै जन्मिए होइनन्, भगवानको 24औं अवतार। राम लक्ष्मणका बाबुआमाको नाम के हो? आकाशमा रहेका शङ्कर भगवान सूर्य भगवानले त विवाह गरेर शिवजी जन्माउनुभयो। शिवले पार्वतीलाई बिहा गर्नुभयो, छायालाई बिहा गर्नुभयो शिवजीले र छायाबाट शनि ग्रहको जन्म भयो। सत्ययुगमा भगवानका त विवाह भयो भने पृथ्वीमा आएर मानवको विवाह नै नहुने हुन्छ? यो कुराहरू तपाईँहरूकै चिनाको कुण्डलीमा रोकेर राखेका हुन्छ कि के गरेर रोकेर राखेका हुन्छ? ग्रहले। विवाह हुने, विवाह नै नहुने, विवाह भयो भने डिभोर्स हुने, घरबार हुने। त्यसो भएर न्यायाधीश वकिलको श्रीमतीहरूले पनि मुद्दा हालेर आफै न्यायाधीश भयो भने जेल जानुपर्छ त। गएको देख्नु भएको छ कि नै? ग्रहले कहिल्यै पनि वकिल, न्यायाधीश, ज्योतिष पनि भन्दैन। विभिन्न युट्युबमा चाहिँ जे पाए त्यही बोल्ने ज्योतिषहरू जेल नेल पनि हुन्छ, ज्योतिष पनि जेल यात्रा हुन्छ, ज्योतिष भनेर हुन्न। गुरु भन्दैमा सबै चिज पोख्त हुन्छ भन्ने कुरो छँदै छैन ग्यारेन्टी। त्यसो भएर गुरु भन्ने कुरा के हुन्छन् भने अब कुनै गुरु चाहिँ कर्मकाण्ड गर्नमा राम्रो हुन्छ, कुनै गुरु ज्योतिषमा राम्रो हुन्छ। अब हाम्रो त के छ भने ज्योतिषी पेसा भनेको त खतरा रहेछ, मान्छेको जन्म मृत्यु स्वदेश विदेश सबै बताइँदैन रहेछ, यो भएपछि त यतातिर कमाइ हुन्छ भनेर अहिले देख्नु होला नि, ज्योतिषभन्दा पनि ज्योतिषनीहरू बढी छन्, ज्योतिषनीहरू बढी छन्। किन भन्दाखेरिमा भए पनि पास नभए पनि अभ्यास भने जस्तो बोलिदिएका छन्, जे पाए त्यही युट्युब फेसबुकमा, अनि फेरि तपाईँहरू त्यस्तैलाई हेर्नुहुन्छ, त्यस्तैलाई मन पराउनुहुन्छ। हो, त्यसो भएर यो चिनाको कुण्डलीमा म तपाईँहरूलाई भन्छु, हजारवटा कुरा भनेर एउटा कुरा मिलाएर ज्योतिष बनिँदैन। 100मा 100, 90मा 90% मिल्नुपर्छ। जन्मेको साल, महिना, गते, समय, बार, तिथि, मिति, स्वदेश विदेश, सरकारी जागिर एकुरेट मिल्नुपर्छ। त्यो 9वटा कोठा 12वटा कोठाको फलादेश भन्ने हो भने एक मिस्टेक, एक पोइन्ट मिस्टेक हुँदैन। यसै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर दर्शन गुरु।
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर 2000 56 साल
हजुर।
चैत 20 गते दिउँसो 3:45।
जन्म जिल्ला?
कास्की।
2056 साल 12 महिना 20 गते दिउँसोको 3:45, जन्म जिल्ला कास्की हो।
हजुर।
ल हेरौँ के अरे तपाईँको के बारको जन्म, के राशि आउँछ। 56 सालले 24 वर्ष, 25, 26 वर्ष, 27 वर्षको हुन लाग्यो त होइन?
हजुर हजुर।
तपाईँको यहाँ के मिस्टेक भयो फेरि? 2056 साल चैतको 20 गते भन्नुभयो होइन?
हजुर।
2056 साल चैत 12 महिना 20 गते, समय दिउँसोको 3:45, जन्म जिल्ला कास्की।
हजुर।
ल हेरौँ के अरे के आउँछ। तपाईँको नाम, राशि, नक्षत्र, बार, तिथि, मिति मिलो भने तपाईँ केही बोल्न पर्दैन। स्वदेश विदेश सरकारी जागिर के छ तपाईँको एदेखि जेडसम्म हुन्छ यहाँ।
हजुर हजुर। हजुर हजुर।
अनि तपाईँको के बारको जन्म हो? आइतबारको।
आइतबार हो गुरु।
अनि कुम्भ राशि हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको त भाग्यमा शनि बस्यो, बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, सरकारी जागिर पनि हुँदैन, विवाह हुन ढिलो, विदेश जाने कुण्डली हो, अलि अवरोध गर्छ, सरकारी जागिर पनि हुँदैन, अस्थायी जागिर भन्छ, के गर्नुभएको छ? विदेश जाँदा राम्रो।
हजुर पढ्दैछ अहिले त।
अनि 56 सालले 27-28 वर्षमा के पढ्दै हुनुहुन्छ? डिग्री पढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि 24, 25, 26, 27 वर्ष हुनुहुन्छ होइन? अब 27 पुरा भएर 28मा लाग्नुहुन्छ, 12 महिना 20 गतेदेखि।
हजुर।
कहाँ हुनुहुन्छ अहिले? कति टाढा हुनुहुन्छ?
अहिले पिएनमै छ, एमबिए गर्न लाग्छ डिग्री।
ल एमडी के डाक्टर हुनुहुन्छ?
एमबिए त्यो मास्टर डिग्री हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
एमडी भनेको एमबिबिएस डाक्टर पढेकोले एमडी गर्ने हो। अब उता कमर्स ऊ पढेको, आर्ट्स पढेकोले एमए गर्ने हो। उहाँले भन्नुहुन्छ 2056 साल 12 महिना 30 गते आइतबार परेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु, सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक अष्टमी स्थानमा बसेको छ। स्वास्थ्यमा समस्या आउँछ, चस्मा प्रयोग हुने, आँखा, दाँत, मुख, रक्त सञ्चारको समस्या आउने, स्वास्थ्यमा समस्या आउने। लग्नको मालिक अष्टमी स्थानमा बस्नु त्यति राम्रो होइन। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानको राहु काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जस्तै शक्तिशाली पनि बनाइदिन्छ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ। विश्वको आतङ्ककारी ओसामा बिन लादेन, सद्दाम हुसेनको जस्तो पनि हुनुपर्छ भनेको छ। त्यसो भएर नौग्रहको शान्ति गरे केही पनि हुँदैन। आफ्नो चिनाकुण्डली आफै हेर्ने। सप्तम स्थानमा बुध र चन्द्रमा छ। बुध र चन्द्रमाले लक्ष्मी योग हुन्छ, काँचो कपडाको व्यापारी बनाउँछ। सप्तम स्थानमा बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अष्टमी स्थानमा सूर्य र शुक्र छ, अचानक धन प्राप्ति हुन्छ। अष्टमी स्थानमा सूर्य र शुक्रले, अष्टमी स्थानको सूर्यले राजनीतिक कर्मी बनाउँछ। अष्टमी स्थानमा सूर्य र शुक्रले डाक्टर पढ्नु, इन्जिनियर पढ्नु, पाइलट पढ्नु, IT engineer पढ्नु भन्छ। भाग्यस्थानमा बृहस्पति छ, बडो भाग्यमानी। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, स्कलरसिप, छात्रवृत्तिमा पढ्नु। भाग्यस्थानमा मङ्गलले 28देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, स्कलरसिप, छात्रवृत्तिमा पढ्नु, विदेश पुग्नु। भाग्यस्थानको शनिले 42 वर्षदेखि 48 वर्षमा भाग्योदय हुन्छ, भाग्योदय ढिलो हुन्छ। भाग्यस्थानको शनि र बृहस्पतिले विवादित योग हुन्छ, स्कलरसिप, छात्रवृत्तिमा अवरोध गर्छ। भाग्यस्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्निले सामूहिक दुर्घटना, प्लेन दुर्घटनामा ज्यान तलमाथि हुन्छ भनेको छ। दशौँ एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहु, छैटौँ स्थानको केतुले काला सर्पयोग छ। नौग्रहको शान्ति गर्नुहोस्। केतुबाट सुरु भएर राहुमा अन्त्य भएको काल सर्पयोगले शक्तिशाली बनाउँछ भनेको छ। जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागि मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक, पढ्दै गए डाक्टर हुने भनेको छ। तर भाग्यमा शनि र मङ्गलले त ठुलो दुर्घटनाबाट बाल्यावस्थामा सिरियस बिरामी भएर अथवा के भएर बच्नु भएको छ। भाग्यमा शनि बृहस्पति र शनिले विवादित योग छ। यस्ताले चाहिँ ज्योतिषलाई विश्वास पनि गर्दैन, गरे पनि ढिलो गर्छन्। भाग्यमा शनि बस्यो, यस्ताले दारी कपाल पाल्छन् भनेको छ। सर्पको देवीको सपनाहरू पनि देख्छन् भनेको छ। तपाईँको भाइलाई नराम्रो ग्रह चलिरहेछ।
22 वर्षदेखि 30 वर्ष सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत सदनम, घरदेखि टाढा गएर पढ्ने, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउने, हजुरबा हजुरआमा वृद्ध कसैले घरले जा जा बन्न ल्याएछन् भने गुमाउनु पर्ने। 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चलिरहेछ। अलि मिहिनेत गरेर पढ्न भन्नुहोस् राम्रोसँग। पढाइमा चाहिँ नेपाल स्कलरसिप छात्रवृत्ति हो भन्नु होला र मक्कै पर्नु होला, चोटपटक दुर्घटना होला, मातापिताको सर्जरी अपरेसन होला, मातापिता हजुरबा वृद्ध कसै छन् भने गुमाउनु पर्ला, त्यतातिर पनि दोष मेट्ला। अब छैटौँ स्थान बाह्रौँ स्थानको मार्केश ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलिरहेछ। 22 वर्षदेखि 30 वर्षको समय पढाइ राम्रो छ, स्वास्थ्य पनि राम्रो छ, पढाइ राम्रो छ, बढी खर्च। अब स्वास्थ्य पनि राम्रो छ, पढाइ पनि राम्रो छ, मातापितालाई पनि ठिक छ, आफन्त मान्छे कसैले गुमाउनु पर्ने, हजुरबा हजुरआमा शोक बिहोर्नु पर्ने। अब कतैतिर साइली माइलीसँग हेलो I के छ डार्लिङलाई भन्ने भएछ भने त्यतातिर मेसो बिग्रेर केही विवाद आएर तनावै तनाव हुने, त्यतातिर पनि जान्छ कुरो त। राहु चल्याएलाई बिहा रहेछ, राहु चल्याएलाई बिहा रहेछ, लभ पनि सक्सेस हुँदैन भन्छ, सङ्कटा गरेर चलेको हो। त्यसो भएर अब कतातिर एक्सन लिन्छ त? छैटौँ स्थान बाह्रौँ स्थान रोग ऋण शत्रु भय चोटपटक दुर्घटना भनेको छ कि अब त्यो आफूले विचार न, राहु सङ्कटा गरेर चलेको छ, कालसर्पयोग छ, चस्मा प्रयोग हुनु अथवा नसा च्यापिनु, ढाड च्यापिनु, डक्टरै भए पनि भविष्यमा कालसर्पयोगले अपाङ्ग बनाउन सक्छ भनेको छ। नौग्रहको शान्ति गरे धेरै राम्रो हुन्छ भनेको छ। यसै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनामा हरेक योग र विधि पद्धति हुन्छ। हामीले तपाईँको चिनाको कुण्डली या लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राममा तपाईँको बार पनि मिलो, राशि पनि मिलो, नाम पनि मिलो, अक्षर पनि मिलो भने हामी तपाईँलाई फलादेश दिन्छौँ, नत्र भने हामी तपाईँलाई फलादेश दिँदैनौँ। के हुन्छ भन्दाखेरिमा तपाईँको राशि पनि मिलो, बार पनि मिलो, अनि के को लागि सोध्नु भएको छ त भन्नुहोस् त भने, सर मेरो विदेशको भिसा आएन गुरु, विदेशको भिसा आउँछ कि नै भनिदिनुहोस् त। तपाईँलाई यो यो ग्रह परेको छ, यसो शान्ति गर्नुहोस् त आउँछ। त्यस्तो हुन्छ हुँदैन। तपाईँको भिसा आउने नआउने अवरोध गर्ने कुन ग्रहले के गराउने भन्ने कुरा। त्यसो भएर बुद्धि विवेकहरू आफूले लिने हो। ज्योतिष कहाँ जाँदै बाह्रै मास रात दिन ज्योतिषको खुट्टामा पाउनु पर्दैन, झेराउन गएर सफल बनिँदैन, कर्म गर्नु सफल हुन्छ। यस्तै भनेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका हरेक योगहरू हुन्छन्। तपाईँहरूको चिनाको कुण्डलीमा केटी मान्छे माङ्गलिक भयो, शुक्र ग्रह शनिका घरमा बस्यो, अश्लेषा नक्षत्रमा जन्मेको रहेछ, शुक्र ग्रह शनिका घरमा बस्यो भने 2-3 विवाह हुन्छन्, विकृतिमा लाग्ने बनाउँछ। विकृति भनेको के हो? विकृति भनेको के हो? धेरै केटा मान्छेहरूसँग यौन सम्बन्ध गर्ने, त्यो बनाएरै छाड्छ। शुक्र ग्रह शनिका घरमा बस्यो र अश्लेषा नक्षत्रमा जन्मिनु भने त्यो अश्लेषा नक्षत्र हो भने पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हजुरले टेलिभिजन लगाउनु भएको छ, तपाईँले के कुरा विचार गर्नुहोस् भन्दा यो कार्यक्रम फेसबुकमा जान्छ, युट्युबमा जान्छ। अहिले त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नभए टेलिभिजनको यो यतातिर जन्ममिति टिपाइसकेपछि कत्रो साउन्ड गरेर मन हेर्न मन लाग्छ तपाईँलाई, माइकै लगाएर हेर्न मन लाग्छ भने पनि हेर्नु होला। तर के हुन्छ त भन्दा टेलिफोन र त्यहाँको यो फोन र टिभी जुधेको हुन्छ। यसै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनीहरूले धेरै मान्छेलाई दुःख कष्ट दिन्छ। हामीले के भन्छौँ भन्दाखेरिमा छ भनेर आत्तिनु पनि भएन, छैन भने हो कि छ भनेर मात्तिनु पनि भएन, छैन भनेर आत्तिनु पनि भएन। संसारमा सत्कर्म सद्विचार सद्भावले सत्कर्मैमा लाग्छ। कुकार्य कुगति कुविचारले जान्छ कुनैतिर गति। जीवनमा नराम्रो कर्म गरौँ, नराम्रो मान्छेलाई सोचु विचार गरौँ भने नराम्रै ऊर्जा आउँछ र एकचोटि अवश्य पनि नराम्रो गतिमा परेरै छाड्छ मान्छे। त्यसो भएर हामी पृथ्वीमा कर्म गरिरहेका छौँ, ए कसैले देखाएको छैन यस्तै त हो भनेर चाहिँ होइन, तपाईँलाई देख्ने त भगवान् हुनुहुन्छ, ब्रह्माण्डमा ग्रहहरूले देखिरहेछ। त्यसो भएर कसैले देखेको छैन भनेर केही होइन कि तपाईँलाई भगवान्ले देखिरहनु भएको छ। तपाईँले गरेका सेकेन्ड सेकेन्ड मिनेट मिनेट घन्टा घन्टा महिना महिना दिन दिन वर्ष वर्षको तपाईँले के कर्म गर्नुभएको छ त्यो माथि भगवान्मा लेखाजोखा हुन्छ। यसैमा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम।
यसै तपाईहरुका यी विभिन्न योगहरू हुन्छ, तिनी योगहरूले सफल असफल बनाउँछ। यो दिन, दशा, ग्रह, युग र समय भन्छ कि युग भनेको के, समय भनेको के, दिन भनेको के र दशा भनेको के, जसलाई भूत, वर्तमान र भविष्य भनेको छ। भूतको बारेमा, वर्तमानको बारेमा र भविष्यको बारेमा कसैले भन्नुहुन्छ नि, अब यहाँभन्दा पहिला त यस्तो हुन्छ भने आउने कुरा बताएर देखाउनुहोस् न भन्नुहुन्छ नि। आउने कुरा होइन कि यहाँभन्दा अगाडि र अहिले र आउने कुरा पनि हुन्छ। ज्योतिषशास्त्रमा तिनवटै कुराको अध्ययन हुन्छ, भूत, वर्तमान र भविष्य। अब भविष्यको कुराहरू हामीले अहिलेदेखि भनेका छौँ। 2092 साल भनेको खतरा हो, तपाईँले त्यतिखेर अनुभव गर्नुहुन्छ। नमरी बाँचे कालाले साँचे देखिहाल्नुहुन्छ आँखाले। त्यसो भएको कारणले के भने यी समय पद्धति हामीले 2082 सालमा कि नेपालमा राजतन्त्र फर्किन्छ कि नेपालका राजनीतिक नेताहरूको सबैको अन्त्य हुन्छ भने हो कि नै? भयो कि भएन? विश्वास नगर्ने मान्छेलाई के हुन्छ त? हो त्यो 2082 सालमा कि चाहिँ सुरु हुन्छ कि सबैको अन्त्य हुन्छ भने अन्त्य भयो कि भएन? अब यी राजनीतिक कर्मीको 2092 सालमा अन्त्य हुन्छ, त्यो लेखेर राख्नु, त्यो सुनिश्चित हो। त्यसो भएर के हुन्छन् भन्दा यी ग्रहका योगहरू हुन्छन्, यी योगहरूले नै मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर जीवन पद्धति कस्तो बनाउने भन्ने कुरा आफ्नो हो। मैले तपाईँहरूलाई भन्छु, भाग्य भनेको आफैले बनाउनुहोस् न, मिहिनेत गरेर कोरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्र बन्छ। त्यसो भएर भगवान प्राप्ति गर्नको लागि गया काशी गएर भगवान प्राप्ति गर्ने पनि होइन, दान पुण्य अरबौँ खरबौँ दान दिएर मुक्ति मिल्ने पनि होइन। आफ्नो इच्छा गच्छे र कर्म अनुसारको फल प्राप्त हुन्छ। त्यसो भएर सत्य भनेको सत्य नै हुन्छ। असत्य ठाउँमा पुगे पनि लामो समयसम्म टिक्दैन, सत्य तर ढिलो पुग्छ तर लामो टिक्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। केही मिहिनेत र परिश्रम कर्म गर्नै पर्छ। अब कस्तो पोहोर पनि ग्रह काटे अरे, अहिले पनि ग्रह काटे अरे, ग्रह काटेको काटेछु अरे, वर्षपछि ग्रह काट्नुपर्छ। एउटा फलले पनि सुन्तला पनि एकचोटि फल्यो भने एक सिजनमा एक वर्षमा एकचोटि फल्छ, टिपेपछि फल्दैन त 2-3 महिना फलिरहन्छ र फल्दैन नि त। त्यस्तै यी ग्रहका शान्ति स्वस्ति भनेको जीवनमा एकचोटि गर्नुपर्छ। जीवनमा एकचोटि गर्ने अनि त्यहाँबाट मङ्गल ग्रह चले मङ्गलको विधि गर्ने, राहु चले राहुको विधि गर्ने, शनि चले शनिको विधि गर्ने। अब सूर्य ग्रह चलेको छ, सूर्य ग्रह निचो छ, शिर पीडा दिन्छ, राज्यले अवरोध गर्छ, सूर्यको विधि गर्ने। त्यसो भएर ग्रहको शान्ति स्वस्ति विधि पद्धति हुन्छ। युट्युबमा गएर मजासँग हेर्न सक्नुहुन्छ तपाईँ के के ग्रह शान्ति गर्ने, कसरी गर्ने, ए टु जेड हालेको छ। हामीले अब कार्यक्रम चलाएको पनि 8 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो। अनि त्यो युट्युबमा गएर हेर्ने, जानकारी लिने। यसै पनि दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा phone गरेर जन्म साल, महिना, गति, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।